पशुपति फाटकदेखि मुनि, पशुपति बजारदेखि मुनि बौद्ध धाममा आएको छौँ र यहाँनिर चाहिँ बुद्ध पार्क छ, जहाँ चाहिँ ठुलो बुद्धको मूर्ति छ र यहाँ आजको भ्रमणमा आएको छौँ र उद्घाटन चाहिँ भएको छैन रहेछ र पनि हामी चाहिँ यहाँ घुम्न आएको छौँ। ए यस्तो दामी बनाएको रहेछ नि त, मजाको बनाएको रहेछ यहाँनिर चाहिँ, दामी रहेछ। घुम्नुभयो त?
यत्रो
अन्टिसन पऱ्यो नि त। आमा हेर्नु सक्नुहुन्छ है, दामी रहेछ है यस्तो एक्रो नाना टन्नै रहेछ यस्तो। यहाँ एउटा पुल पनि रहेछ पारी जाने है, सानाक सिनिक्कै भरेको मजाको पुल। यहाँबाट मजाको टुरिस्टहरू मजाले हिँडेर भिडियो बनाउँदैछ र आम्मा कति फिटको छ हौ यहाँ त। आम्मा। अहिले चाहिँ ब्याक साइडमा छौँ है र बुद्ध पार्क आउँदाखेरि चाहिँ यहाँ टिकट सिस्टम चाहिँ लागेन हामीलाई है, साइड पछि हुनसक्छ। एक राउन्ड घुम्यौँ हामी र यहाँबाट डाइरेक्ट घाम पर्दो रहेछ नि त, यस्तो रहेछ नि त, मजाको ठाउँ, डस्टबिन पनि मजाको। पहिला यहाँ दोकानहरू थिएन नि पहिला हामी आउँदा त। श्री बुद्धधाम पर्यटन प्रबन्धन पार्क रहेछ नि त यसको नाम चाहिँ। ए जातीय वेशभूषाहरू प्रत्येक यस्तो रहेछ नि त। ए दोकान चिया खानु है पहाड। यहाँ चाहिँ टक्कै फोटो टिकटक बनाउने, रिल बनाउने रहेछ है। यहाँ माथिबाट मजाको देख्दो रहेछ। यहाँबाट रमिता पनि त दामी देख्दो रहेछ नि त हौ। यता त बौद्ध धाम पुरै भइहाल्यो। यहाँ अब शान्ति रहेछ यहाँनिर चाहिँ। हामी यहाँ एकछिन घुम्यौँ है र तपाईँले हेर्नुहोस्, यहाँ आउनुहोस् होला, एकदम राम्रो रमाइलो ठाउँ होइन, शान्ति।
बनाएको छ नि यता।
मजाको यो स्मारिका पनि रहेछ नेपाल लेखेको है, दामी। ऊ पारी डाँडा पनि जानुहुँदैछ, ब्रिजबाट सट्टै जाने पनि रहेछ नि त, मजाको डाँडा है।
त्यो चियापत्ती ढाका पुरा हुन्छ यता।
यो चाहिँ अब हामी यहाँबाट खास चाहिँ हाम्रो अर्कै जग्गा हो, बाटोमा आउँदा आउँदा यतै झरौँ, यताबाट पनि झर्नु छ कि, तर हामी त्यो त तर यो उद्घाटन हुनु निकै ढिलै भएको जस्तो लाग्यो, कति वर्ष?
यो अब यो आउने वैशाखमा चाहिँ हुने कुरा छ। यसको जुन यहाँभित्र हाल्ने कुरा चाहिँ यहाँ बौद्ध धर्म गुम्बामा धमाधम भइरहेको
ए जुन पूजापाठ विधि विधानहरू जे पनि छ त्यो भित्र यहाँ अन्डरग्राउन्ड छ भनेको हो,
विधि विधान त बनाइरहेको। हजुर, यो यसको मुनि तल मुनि अन्डरग्राउन्ड छ, त्यहाँदेखि उँभो माथिल्लो तलदेखि उँभो खोक्रै छ कि मूर्ति यो सुङहरू झुङसुङ भन्दो रहेछ।
त्यहाँभित्र चाहिँ केही हाल्नु पर्यो। ए भनेपछि अहिले हामीलाई यहाँ जानकारी दिए, यहाँ भित्र वैशाखमा आउँदो वैशाखमा चाहिँ उद्घाटन हुने चाहिँ सम्भावना र साथसाथै बौद्ध धामको गुम्बामा चाहिँ यो भित्र जुन प्रकारको राख्नुपर्ने सुङहरू त्यो तयारी हुँदै रहेछ भनेर चाहिँ हामीलाई यहाँ हाम्रो स्थानीय, तपाईँको त यहाँ माथि पसल होला होइन?
हजुर,
ए पसलहरू राख्दाखेरि पनि यहाँ नगरपालिकाबाट नै अनुमति लिएर गर्नुभएको हो कि कस्तो?
यो नगरपालिकाको अनुमति होइन, जग्गा जुन मेन दावा हामी नै हो यहाँको। अनि यताको चाहिँ हाम्रो प्राइभेट जमिन हो।
ए यो त प्राइभेट हो नि त होइन?
हजुर, हामी प्राइभेटै गरिरहेको छौँ।
ए हजुर, भनेपछि यो जुन मूर्ति बनाउनु जग्गा दिएको पनि तपाईँहरूले दिएको?
हजुर हजुर, हामीले दान दिएको।
ए एकदम राम्रो पुण्य काम हो नि त यो त है।
हजुर,
तपाईँहरू तामाङै होला कि?
म कार्की।
ए कार्की हो? ए हवस् हुन्छ, हवस् जानुभयो। यो जग्गा चाहिँ प्राइभेट रहेछ, उहाँहरूले नै सन्तानहरूले नै दिएको, दान गर्नुभएको रहेछ। एकदम पुण्य काम है। र त्यो दोकान भएको चाहिँ उहाँहरूको आफ्नै प्राइभेट जग्गा भएको भने दोकान थापेको रहेछ। एकदमै राम्रो है, यस्तो पनि हुनुपर्छ यो ठाउँलाई। अब यो त सदा सर्वदाको लागि अब यो पर्यटक स्थलमा गनियो है, राम्रो भयो। र यहाँ बाटो मेन रोड हो, फिक्कल जाने बाटो, यसरी अटोहरू पनि चल्छ यहाँ फेरि। र यतिमै भिडियो अन्त गर्दछौँ। जो डोकोहरू।